हाई गाइस, सेवारो अनि नमस्ते अल, म मन्जु थेबे सुनवार, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ बिहान उठेर पनि घाम लागिसकेछ बिहान अघि। आज चाहिँ हामी ढिलो ढिलो उठ्यौँ किनभने पानी परेको थियो बिहानभरि, त्यही भएर यहाँ घरहरू पनि चिसै छ, आँगनहरू चिसै छ। अनि अहिले चाहिँ हामी खाजा बनाइ खाँदैछौँ। खाजामा चाहिँ रहेको छ थुक्पा। अनि यहाँनिर चाहिँ हाम्रो प्यारी बहिनीले मासु काट्दै हुन्छ, हामी चाहिँ सुँगुरको मासुसँग खाने। अनि बुवा चाहिँ मही पार्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ थुक्पा पाक्दैछ। आइ रायनको चिया झन्डै लडेछ।
अँ।
मम्मी देखाउने, अहिले गाडी देखाउने।
तिमी
रुनु हुँदैन है फटा केटा, किन रोको? यसलाई त नि म के पो गरौँ होला भगवान्। भगवान्ले नि छोरा त दिएको, कुन दिनमा दियो दियो। अहिले न अहिले म दिन रात रोएर दिमाग खान्छ। त्यहाँ तर्नुको देखेँ भाले तर्सिसक्यो। अहिले म हेर्न फटा दिने नि दिने गाडी नि। आदि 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 आदि। के बोल्नु यहाँनिर कराई ताप्दै थियो। हामीले चाहिँ थुक्पा पखालिसक्यौँ साथी। अब यसलाई हामी पकाउँछौँ, फ्राई गर्ने। मेरो छोरा चाहिँ अब देखाउने नि देखाउने मस्त हुँदैन साथी। यहाँ चाहिँ हामीले खोलेको मसला बनाउनु कस्तो मिठो बास्ना आउँदो रहेछ नि, उमा लगाइ खाँदा पनि हुँदो रहेछ चटपटे। 15 मिनटको हो भने 10-12 मिनटको हो भने लाइट बाल्नु न, फ्ल्यास लाइट बाल्नु भएछ
चारजना हुँदो रहेछ क्या।
हो। त्यस्तो भयो तपाईँको कान पिस्ने चाहिँ फुपू कान्छीको
अथ
कहाँ हुन्छ है, बोसो छैन।
लाउनु लाउनु भयो।
चुप चुप भन्दैछ त्यसले त फेरि त्योलाई भिडियोलाई के चुप भनेछ है। यहाँ चाहिँ मेथी फुराइसकेको छु मैले, मेथी डढिसकेको छ, पालो रहेछ मासुको। हजुर डढी छेकिएन छ, पानी ल्याएर पिस्नु न। अहिले म पिस्नु छोडिदिउँ त्यसो भए। यसलाई चाहिँ हामी मजाले रातो रातो हुने गरी फ्राई गर्ने हो साथीहरू। बिहान बिहानको आजको खाली पेटमा हाम्रो खाजा छ पोर्क चाउमिन। लाउँछ हामी बेसार, म पिस्नु। यहाँ दुध पनि तताउनु पर्ने छ साथीभाइहरू, दुध पनि तताउनु पर्ने छ। मसलै पिस्न सकिनँ रे, किनभने यो
स्टिल खाने यो थापा ऊ
राम्रो तातिन छ, सेकिएन छ यो खोर्सानी।
खाइदिन्थ्यो तिम्रो के खाने भाइ
अनि मान्छे चाहिँ 60 केजीको छ कि साथीहरू, यहाँ मसला पिस्नु सकिनँ भन्छ। अब के भन्नु होला म? तपाईँ 60 केजी हुनुहुन्छ होइन? बढाइ चढाइ गर्दाखेरि
आ भन पैसा आ
मै 52-53 केजी छु। अब त 54-55 पुगेँ होला म त मोटाएर।
आएन आ भन नि आ।
फेरि जस्ती 25 गते म भ्याउँदै भ्याइनँ, वेट लिनलाई पनि बिहान एक्जाम थियो र मिटिङ पनि बिहान, एक्जाम पनि बिहान।
ऊ फुपूलाई भन्नु। यो मिक्सचरमा लगाएको मसला चाहिँ अलिक स्वाद हुँदैन जस्तो लाग्छ मलाई साथीहरू। यो सिलौटोमा पिटेको मसला चाहिँ स्वादिलो हुन्छ जस्तो लाग्छ मलाई।
अब त आलु हालौँ होला है।
अँ, आलु लगाइदिनु। अब चाहिँ हामी यहाँ आलु लगाउँछौँ। नयाँ रेसिपी।
ऊ गर्ने भयो कि क्या हो नि?
तेल एकछिन भुट्नु न, अहिले निकाल्नु। नुन नि लगाइदिनु फुपू।
हजुर।
नुन नि लगाइदिनु।
कहिले लगाउनु?
डोजर हेर्छ रे रायनले, डोजर हेर्छ रे। रायनले खाने बटुको ल्याउने फुपू।
आलु पाक्यो हो?
पाक्यो।
यो के हो?
समाउनुहोस् त।
त्यो त नलाउनु खासै।
खासमा चाहिँ घाँसमा जाने बेला भइसक्यो। खाजा पकाइ खानु ढिलो उठेको। ढिलो नि उठ्नु चाहिँ खाजा नि खानु छ फेरि। कति खान्छ रायनले? हातै जान्दैन।
मासु चोर गर्नुपर्छ। रानी कालु बस्नु। नुन त
चर्को लागेको ला। के गर्नु? रस लगाइदिउँ।
हुन्छ।
अरू नुनै लाग्दैन ल।
आमालाई लिएर कराईमा राखौँ मलाई कि मलाई कराईमा दिनु, आमालाई त्यहाँ बोटकोमा राख्नु न। चल्छ। हो, त्यस्तै हुन्छ कि।
कान्छीलाई चाहिँ कराईमा टाँसेको मात्रै दिनु पऱ्यो।
चल्छ। हेर्नु नै यो चाहिँ।
ए जान्छ जान्छ चाहिएको त। लु कान्छी फुपू तपाईँलाई। रायन सुनुवार छिटो खानुहोस् खाजा। छौ रेडी भइसकेको छ साथीहरू। खानु पऱ्यो। नुन चर्को भयो भन्दैछ यहाँ। कस्तो कस्तो हुन्छ।
एउटा मासु चाख्यो।
खाउँ रायन, चल्छ खाऊ नखाने। गीत लगाउँछ नि।
पैसा कमाएर पछि तिमीलाई के के किनिदिने अरे नि।
यहाँ चाहिँ घिउ खार्दैछु है साथीहरू, म अघि यहाँ निकालेको घिउ। है त साथीहरू, मकै पोल्दैछौँ है। आजको दिउँसोको खाजा हाम्रो चाहिँ मकै छ, मकै, हरियो मकै, पोलेको मकै चियासँग खाने हो, ज्यान बनाउने हो। जब मकै पोल्नु आउँदैन भन्यो भने मान्छेहरू हाँसेर मर्छ होला। खाटो उचाल्ने मान्छे, टेबल उचाल्ने मान्छे, बाहुबली, बाहुबलीका सन्तान हेतु। ए होइन, बाहुबलीको होइन,